यो देशको छोरीहरू सशक्त भएको हेर्न चाहन्छु, आफ्नो अस्तित्वमा बाँचेको हेर्न चाहन्छु। म रेखा थापा हो। थापा मेरो बुवाको जन्मजात। म जति बेला जन्मे त्यो बेला मेरो बुवा र मम्मीले दिएको मेरो परिचय हो रेखा थापा। एउटा मिडल एजमा गएर म अर्काको थर बोकेर किन हिँड्ने? विवाह पश्चात श्रीमानको थर राख्न बाध्य छ नेपाली नारीहरू। किन? आत्मनिर्भर नभएर हो, आफ्नो खुट्टामा नउभिएर हो, आफूले नचिनेर हो, अनि अरूसँग डिपेन्ड भएर हो। दाजुसँग डिपेन्ड हुनुपर्ने, बुवासँग डिपेन्ड हुनुपर्ने, डिपेन्ड मिन अर्कासँग निर्भर हुनुपर्ने अवस्था छ। मेरो दाइ त आर्मीको फलानु नि, मेरो बुवा त सांसद नि, मेरो बुवा त मन्त्री नि, मेरो बुवा त टिचर, मेरो बुवा त ठुलो समाजसेवा भन्छ एउटी छोरीले, भन्छ एउटी बहिनीले, भन्छ एउटी श्रीमतीले। यति मात्रै हो नारीको जिन्दगी, यतिको लागि जन्मेको हो, अर्कालाई गर्व गर्न। अनि हाम्रो पावर, हाम्रो क्षमता चाहिँ अर्कालाई क्ल्याप हान्न मात्रै हो, ताली बजाउनुको लागि मात्रै हो। मलाई त्यो लाग्दैन, यो हुँदै होइन। र म के चाहन्छु भने अबको नारीले आफ्नो खुट्टामा उभिनु पर्यो। अबको तपाईँहरूको छोरी, मेरो बहिनीहरू पनि हो, यहाँ नेताजीहरू पनि हुनुहुन्छ। के भन्छन् यो देशलाई चुनाव अस्तिको बेला नि भन्नुभयो होला होइन, चुनावको बेलामा भोट माग्न आउने बेलामा मेरो देशलाई आर्थिक सम्पन्नता बनाउँछु, युवाहरूलाई बेरोजगार युवाहरूलाई रोजगार दिन्छु भनेर भन्नुभयो होला होइन, भन्नुभयो होला होइन, आर्थिक समृद्ध हुन्छ देश भन्नुभयो होला होइन। उहाँहरूलाई प्रश्न गर्नुहोस्, तपाईँहरू जो नेता हुनुहुन्छ एकपल्ट राम्रोसँग सोध्नु होला, जबसम्म यो देशमा महिलाहरू छोरीहरू आत्मनिर्भर हुँदैनन्, आफ्नो खुट्टामा उभिँदैनन्, देशमा कसरी आर्थिक समृद्धि आउँछ? एउटा बुवाले 5वटा परिवार पालिरहेको हुन्छ, एकजनाको कमाइले सबैले खानुपर्ने अवस्था छ। एकजना छोरा मान्छेको कमाइले, या चाहिँ दाइले कमाइरह होला या बुवाले कमाइरह होला, त्यो घरमा आमा बहिनी दिदी छ भने सब बेरोजगार नै भइरहेको हुन्छ। अनि मानौ एउटा केटा र एउटा केटीको विवाह भयो, केटा जागिरे छ, केटी त घरमा बस्छ। अनि एउटाको तलबले, एउटाको कमाइले चाहिँ आर्थिक सम्पन्नता कसरी हुन्छ? यो देश त आधा आकाश नारीले ढाकिएको छ। अनि भन्ने बेलामा चाहिँ यो देश चाहिँ आर्थिक समृद्ध हुन्छ, समृद्ध बनाउँछ नि फोक्रो भाषण हो। Don't believe it, विश्वास नगर्नुहोस्। उहाँलाई भन्नुहोस् कि मेरो देशको छोरीहरूलाई आत्मा जागरण, आत्मनिर्भर, आफ्नो खुट्टामा उभिने बनाउने एउटा रोजगारीको व्यवस्था गर्नुहोस्। यो जुन जुन कुरीतिहरू छ यसको अन्त्य गरिदिनुहोस्, त्यसपछि चाहिँ पत्याउला भनेर भन्नुहोस् तपाईँहरूले, जसलाई भन्नु र आफूले पनि मनन गर्ने। मैले उहाँहरूलाई नेताहरूलाई सटायर अथवा उहाँलाई नराम्रो भन्न खोजेको होइन, उहाँहरू पनि हाम्रै अभियानमा हुनुहुन्छ।